डाक्टर साहबसँग खिचेको ऐतिहासिक फोटो फेरि यो।
छोरी अझै खाने? यो मिम चाहिँ हाम्रो दमकमा स्वागत छ।
धन्यवाद। छ,
अनि हाम्रो दमकमा कस्तो लागिरहेछ हजुरलाई?
ठिक छ, राम्रो छ, के शान्ति सबै राम्रो।
मेरो छोरीलाई कत्रो घमर आएको छ र। ओहो, खै मिठो माया। डाक्टर महावीर पुन चाहिँ हाम्रो दमकमा चाहिँ अस्तिको दिन चाहिँ आउनु भएको रहेछ। हिजोदेखि चाहिँ उहाँ प्रत्यक्ष सहभागी हुँदै बुकहरू बेचिरहनु भएको छ।
我有妈妈，我有钱，我有三个爸爸。
अनि देशको लागि गर्दै हजुर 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 त्यही भनेर हजुर रोपेको छु।
देशको लागि सबै सुख सुविधा त्यागेर हिँड्नु भएको छ है, अविरत खटिरहनु भएको छ। उहाँलाई हामीले केही।
यो लौका जाँदैछ है, गोटा भएर फल्छ कि फल्दैन।
नेपालको सबैभन्दा मूर्ख, सबभन्दा मूर्ख मान्छे मै हो।
Hi everyone, good afternoon, Shiva, Namaste, this is Shiva and welcome back to my channel. New day, new video, new day, new vlog. अनि फर्स्ट अफ अल चाहिँ म हजुरलाई यहाँको वेदरको जानकारी गराउँछु। आज चाहिँ अलिअलि मात्रै घाम छ, हावा चलिरहेको छ, एकदम कुल छ, अलि कुल शीतलको सास फेरिरहेको छु। अस्ति धेरै धेरै घाम भएर हैरान थिएँ, आज चाहिँ अलिक कुल छ पानी परेर। र मेरो छोरी सन्चै छु, I hope हजुर हामी कसरी हुनुहुन्छ होला भन्ने आशाका साथ भिडियो स्टार्ट भइसक्यो। ल जहिले मैले यता एउटा मात्रै हात युज गर्थेँ, आज चाहिँ यता गरेँ त। ल अनि आज चाहिँ म किन रेडी भइरहेको छु भन्दाखेरि आज चाहिँ म डाक्टर महावीर पुनलाई भेट्न जाँदैछु। अनि उहाँको सेड्युलमा मैले 2 बजी देखाएको थिएँ त्यहाँ रातो पुल लाइफ लाइन अगाडि, अनि त्यहाँनिर जाने अनि उहाँलाई भेटेपछि एउटा बुक लिउँ भनेर उहाँलाई हेल्प गरे जस्तो मात्रै, तर हुन त हामीले आफ्नै देशलाई हेल्प गरेको हो, तर उहाँ चाहिँ प्रत्यक्ष रूपमा आउनु भएको छ र उहाँलाई जस्तो भेट्ने एउटा यो चाहिँ संयोग जुरिया छ। अब हेरौँ जुरिया छ जस्तो लागिरहेछ, जुरिया छ कि छैन। अब म रेडी भएको छु। अनि छोरीलाई पनि ठिक्क उहाँलाई भेटेपछि 3 बजी छोरीलाई पनि लिने भनेर भन्छ लागेको। ल अब उहाँलाई भेटौँ हामी सँगैसँगै। हस् म आइपुगेँ, तर देख्नु त देखेको छुइनँ उहाँलाई त। Let's go, let's go guys, together, let's go. I'm so excited. Doctor Mahavir पुनलाई त सुरुमै आज त मैले ल देखियो त, हामी त एकदम वेटिङमा छौँ त। एहे त्यो भिडियो खिचाखिच गर्नु पर्ला, पर्छ होइन? खिचाखिच गरौँ।
हुन्छ नि डाक्टर साहब नमस्कार।
ओहो नमस्कार।
उल्लाबारीबाट सारा अस्ति के अरे छुटेर म खोज्दै खोज्दै नि अस्ति 135वटा किताबमा अनि खै के भन्दा नछुट्नु भएछ। अनि खोज्दा खोज्दा काबु बसियो।
ल अब बुक हजुर।
यहाँ पहिला कोशी अञ्चललाई एउटा गर्दा कोशी अञ्चललाई कोशी टाढाबाट आउनु कोशी अञ्चल
ए लु लु को हुनुहुन्छ? लु कोसीलाई ल प्रायोरिटी दिनु ल। हवस् हवस् ल ल
कोशी अञ्चल फोटो यस्तो खिच्नु उहाँलाई कोशी अञ्चलकोलाई पहिला
हवस् हवस्, पालो पालो सहयोग गरा गर्नु।
म चाहिँ ड्राइभर ड्राइभर। डाक्टर साहबसँग खिचेको ऐतिहासिक फोटो फेरि यो।
ल बुक पनि लियो।
सक्सेस भयो।
हजुर
ए किताब दिने उहाँलाई।
हस् हस्, thank you. फेरि मौका मिल्दैन ल हजुरको छेउमा बस्नलाई। ल हजुरलाई हाम्रो दमकमा स्वागत छ।
धन्यवाद।
हजुरको यो यात्रा कस्तो हुँदैछ डाक्टर साहब?
राम्रो छ,
अनि हाम्रो दमकमा कस्तो लागिरहेछ हजुरलाई?
ठिक छ, राम्रो छ, के शान्ति सबै राम्रो छ।
हो ल हस्, thank you यति टाइमको लागि। ल
ल रातो पुल वरिपरि कोही रहनु भएको छ भने आउनुहोस्, अलिकति ठुलो भएको छन्।
कोही यतातिर आएर पर्खनु भएको छ? ल, कोही पर्खनु भएको छ भनेदेखि आउनुहोस्। रातो पुल गर्नको लागि पर्खनु भएका कोही दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने आउनुहोस्। हामी अब 5 मिनट जति बसेर अगाडि बढ्नेछौँ। आउनुहोस् रातो पुलमा। अब 5 मिनट जति बसेर हामी अगाडि बढ्नेछौँ। ल आउनुहोस्, रातो पुल वरिपरि ल आउनुहोस्। रातो पुल वरिपरिका दाजुभाइ दिदीबहिनीहरू। ल आउनुहोस् दाजुभाइ दिदीबहिनी, र किताब किन्नु आउनुभएको भने आफ्नो हिसाब। ल रातो पुल वरिपरि
हजुर चाहिँ को हो?
म पनि सहयोगी, म चाहिँ यहाँनिर यहीँ दमकै हो।
आउनुहोस्,
ए हजुरहरू चाहिँ ग्रुप बनाएर सहयोग गर्नुभएको हो?
उहाँहरूलाई हजुर सहयोग, उहाँहरू चाहिँ दुईजना मात्रै आउनुभएको, उहाँ र उहाँ भाइ दुईजना मात्रै हो।
ए उहाँ हो?
उहाँलाई उहाँ हो सहयोग दमकबाट यहीँबाटै हिजोदेखिको।
ए हजुरको शुभ नाम?
मेरो एमएस राई।
ए म शोभा थुलुङ राई। ल सेवा हजुरलाई म यहीँनिर हो, तर उहाँको म अब के भन्ने डक्टर, हामी सबै त उहाँको बिग फ्यानै हो होइन, अनि देशको लागि गर्ने।
हजुर चाहिँ सेवा सेवा एकदम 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 देशको लागि सबै सुख सुविधा त्यागेर हिँड्नु भएको छ है, अविरत खटिरहनु भएको छ।
हजुर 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 त्यही भनेर हजुर।
उहाँलाई हामीले केही नगरी एउटा किताब किनेर सहयोग गर्न सकिन्छ।
खासमा यो उहाँलाई सहयोग पनि यो हाम्रै लागि हो, हामीलाई नै हो खासमा, तर उहाँ चाहिँ
एकदम हाम्रो लागि, हाम्रो देशको लागि, हामीलाई, किनभने उहाँलाई साथ सहयोग मात्रै हो उहाँलाई, किनभने उहाँले गरिरहेको काममा हाम्रो पनि अलिकति
माध्यमबाट आफूले सहयोग
हजुर त्यही भनेर
एउटा किताब एउटा 700 रुपियाँले हामी है।
हजुर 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 त्यति नै हो। त्यही भएर म उहाँको स्याडुल हेरिरहेको थिएँ कि, अनि म अघि आएर उहाँ खोज्दै थिएँ, ठिक्क आइपुग्नु भएछ, हामी टाइममा आएछौँ। ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अब मैले त यसरी अब मेरो त सानो बेबी छ र मैले टाइम दिन पाइनँ, जस एउटा बुक किनेर भए पनि अब जति सकिन्छ त्यति त्यति गरौँ होइन, त्यो हो नि त।
यसरी नै हजुर हजुर एकदम हजुर। यहाँको भिडियो जुन हेर्दै हुनुहुन्छ सबैलाई थाहा हुनुहुन्छ, 2-4 दिन बस्नुहुन्छ दमकमा, यहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ।
हजुर
आउनुहोस् र कुनै सङ्घ संस्था यदि छ भने मिलाउनुहोस्, मिलाएर तपाईँलाई टाइम दिएर फोन गर्नुहोस्, कन्ट्याक्ट गरेर सेड्युल हेरेर तपाईँहरूले पनि प्रोग्राम राख्न सक्नुहुन्छ विभिन्न सङ्घ संस्थाहरूले।
हजुर हजुर
र उहाँलाई साथ सहयोग गरौँ। आउँदै हुनुहुन्छ यतिखेर कतिजना यही सामाजिक सञ्जालबाट, यही हेरेर पनि तपाईँले साथ सहयोग गरौँ हामीले।
हजुर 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 हवस् ल धन्यवाद तपाईँलाई पनि टाइमको लागि।
धन्यवाद।
अझै आउँदै हुनुहुन्छ उहाँहरू।
त्यही म छोरीले पनि किनेको थिएँ कि सहयोग हो, फेरि पनि मैले किनेँ यहाँ, किनभने मलाई फोटो खिचिदिनु मेरो त्यो म जान्न छु।
हामीलाई चाहिएको त्यस्तै हो।
ल आउनु हिँड्नलाई है, कोही हुनुहुन्छ भने आउनुहोस्।
उहाँहरूको हुँदैछ। यो हाम्रो रातो बृहत कृषि औजार कारखाना सञ्चालन गरी देशका किसानलाई कृषि औजार प्रदान गरिदिन म महावीर पुन मेरो आत्मकथाको पुस्तक सम्झना सपना र अभियात्रा यसै तपाईँहरूको ठाउँमा आइरहेछु। धेरै धेरै स्वागत छ हाम्रो दमकमा हजुरलाई। उहाँ चाहिँ यो गाडीमा चाहिँ उहाँहरूले बुक गर्दै हुनुहुन्छ राष्ट्रिय आविष्कार केन्द्र।
भ्लगै बनाउनु है क्या?
हजुर ब्लग हो हजुर यो मेरो। हजुर चाहिँ कहाँदेखि हो? हजुर कहाँदेखि हो?
हामी यसो समन्वय गर्दै मात्रै हो।
ए तपाईँहरू ग्रुप बनाएर हेल्प गर्नुभयो हो? ए ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्ने बेला भएछ।
ल मात्र अब 15 मिनट यहाँनिर तपाईँको लागि आयो आयो महावीर पुनको आत्मकथा, आदरणीय वैज्ञानिक महावीर पुनज्यूको आत्मकथा किताब आयो। ल आउनुहोस्, मात्र 750, मात्रै 750।
हजुर र डक्टर साहब चाहिँ आउनु भएको अरे नि त होइन? ए भनेपछि हजुर, ए हजुर दाजुभाइ,
होइन दाजुभाइ पढ्ने
ए पढ्ने, ए हजुर दुईजना मात्रै आउनुभएको। कति दिन भइसक्यो यता पूर्व हिँड्नु?
हामी त धेरै भयो नि, 20 हुँदै आएको,
हजुर
धेरै भयो।
अरू सहरमा भन्दा दमक अलिक धेरै दिन बस्यो हो दाइ?
ल आयो किताब मात्रै 750।
ए अँ अस्ति कति दिन कति दिन यता सहरमा बस्दै हुनुहुन्छ?
वैज्ञानिक महावीर
धेरै चाहिँ धरानमा बसियो,
ए कति दिन बस्नुभयो?
एक महिना जति बसियो।
ए धरानमा धेरै। दमक बसेपछि कति छ त अब?
खै अब यहाँ कति कार्यक्रम बन्छ त्यो अनुसार हुन्छ।
ए ल, हजुरको नाम के हो दाइ?
माधव पुन।
माधव पुन। तपाईँहरू रिलेटिभ हो?
अब हामी मात्र यहाँ 10 मिनट, त्यहाँदेखि फेरि
दाजुभाइ पर्ने।
ए ल, thank you हजुरको टाइमको लागि।
अन्त्य ठाउँ जानेछौँ र 10 मिनटको लागि तपाईँहरूलाई यो किताब
Thank you for time. चाहिँ एउटा ग्रुप बनाएर उहाँहरूलाई महावीर पुन र घुमाइराख्नु भएको छ होइन त? हजुर, तपाईँहरूले के ग्रुप नाम बनाउनु भएको छ त्यस्तो के छैन?
केही छैन, उहाँ सहयोग मात्रै
जस्ट सहयोग गर्छ। ल, तपाईँहरूको काम एकदमै राम्रो छ। हजुर, कहाँदेखि आउनुभएको तपाईँहरू?
हामी दमककै खम्ती आउँदा योगदान गरौँ।
बुक लिइसक्नुभयो नि? स्याहार हेरेर आउनुभएको तपाईँहरू होला होइन?
लाइभ हेरेर
ए हे ल,
दाइले फेसबुक लाइभ लगाइराख्नु भएको थियो, अनि लाइभबाट आएको।
ए ल ल, सानो
हामी जो जोडे पनि हुन्छ, होइन आउनुभएको जम्मा उहाँ दुईजना
एउटा किताब
अब हामी चाहिँ ल, म चाहिँ अब लागेँ आइपुगेँ।
हो।
क्राउड। ल, म चाहिँ लागि अब छोरीलाई म लिन्छु अनि जाने।
आफ्नोतिर लाग्यो साथी हो।
ल,
अब लाइफ लाइन हस्पिटल।
अब डक्टर साहबहरू चाहिँ अघि म सुरुमा आएको त लाइफ लाइनतिर जानुहुन्छ। आज यो लोकेसन चाहिँ रातो पुलमा थियो। ल, चाहिँ एकदमै धेरै खुसी लाग्यो। म हजुरहरूलाई भरे पनि सेयर गरौँला। अब चाहिँ मैले छोरीलाई लिनुपर्छ, त्यसैले आज चाहिँ एकदमै टाइममा आएँ म, एकदम धेरै खुसी लागिरहेछ। ल, let's go गाइजहरू। वा आकाश त कति निलो छ त। छोरी र म चाहिँ स्कुल लाग्यौँ, फेरि कडा घाम आयो है। Let's go. ममा छोरी आइपुग्यो, छोरीलाई तिर्खा लागि पानी पिउँदै हुनुहुन्छ। ओहो, फेरि कडा घाम आयो है। ओहो ल, कडा घामलाई पनि जहिले के कडा आएको किन आएको किन आएको, फेरि कडा घाम अघि लागेन। कुल भनेको कुल भन्न नपाए अघि प्रस्थान हुनुभयो। आउनुभयो। ल हस्, सक्यो बाट पिसक्नु भयो, ममा पिउँछ। हस् ल, ममा छोरी चाहिँ आइसक्यो रुममा। छोरीलाई मैले लिएर आइसकेँ। छोरीले काम त्यसपछि फेनको हावा खाँदैछिन्, सानो फेन, यता ठुलो फेन पनि चल्दैछ। ल खुसी लाग्यो। ल, महान वैज्ञानिक डाक्टर महावीर पुनलाई पनि भेटेँ, खुसी लाग्यो। अलिकति थोरै भए पनि बोल्न पाएँ, एकदमै सौभाग्य। ल, फेरि फेरि उहाँलाई यसरी भेट्न जुर्दैन, जुर्यो। अनि आज चाहिँ म एकदम टाइममा गएँ, खुसी लाग्यो, खुसी छु। डाक्टर महावीर पुन चाहिँ हाम्रो दमकमा चाहिँ अस्तिको दिन चाहिँ आउनुभएको रहेछ। हिजोदेखि चाहिँ उहाँ प्रत्यक्ष सहभागी हुँदै बुकहरू बेचिरहनु भएको छ। अनि आज चाहिँ असार 4 गते 2000 असार 4 गते मैले पनि बुक लिएँ। पछि डेट रहोस् भनेर भिडियोमा भनेर रहन्छ कि भनेर। ल, अब मैले बुक अघि कतिचोटि भिडियो खिचिसकेको छु, अब धेरै त्यसरी नबोलौँ होला, त्यसैले मैले सरर चेक गरेँ, अब कपिराइट लाग्छ कि भनेर सरर मात्रै गरेँ। हस् गाइजहरू, बुझ्नुहोला। ल, मेरो छोरीलाई पनि हेर्न लागेको सुरुमा उसलाई हिमालहरू साह्रै मनपर्छ। अस्ति हामी पाथिभरा गएको थियौँ, अनि मम्मा हिमाल भने नि। पेज नम्बर कति रहेछ? 306सम्म रहेछ पेज नम्बर। पेज नम्बर 306, राष्ट्रिय आविष्कार केन्द्र, कीर्तिपुर, काठमाडौँ। यसको मूल्य चाहिँ कति होला भन्ने तपाईँलाई जिज्ञासा हुन सक्छ, 750 है। यो उहाँको कति संस्करण भइसक्यो? प्रथम, दोस्रो, 15 संस्करण भइसकेछ है। ल, यो 2081 25 प्रति भनेपछि अब अहिले त 82 छ, अझै भयो होला। त्यसपछि अन्त्यमा उहाँको योहरू चाहिँ एकदेखि सुरु भएर क्रमशः शीर्षकहरू चाहिँ सुरुका पाइला मूल र घुम्तीहरूदेखि लास्टमा चाहिँ के रहेछ अन्त्यमा आफ्नै परिवारको कुरा 17मा अनि 18मा चाहिँ अन्त्यमा गरेर चाहिँ समाप्त भएर रहेछ। आत्मकथा लेख्ने निर्णय अचानक यसरी गरे भनेर उहाँले भन्नुभएको छ।
यसरी खिच्न मिल्दैन होला, मलाई थाहा भएन, त्यसैले मैले थोरै थोरै खिचेँ। हस्, छोरीलाई चाहिँ छ्यामाले आइसक्रिम ल्याइदिनु भएको छ, अस्ति ल्याइदियो कि त्यसैले सरप्राइज। वेट गर्दैछु नि। Are you ready?
We don't have.
अनुहारैभरि सबै पिम्पलले दुःख दिएर हइरहन्छ। ल, open your eyes.
Wow, how to come in this ice cream?
ल छ्यामालाई thank you छ्यामा भन्नुहोस्।
Thank you, Mama.
हेर्नु
यो दुईटा नै किनेको दिएको।
हेर्नु त के खुवाइरहेन। लु भयो बाबा त्यो खानु, त्यो त भेरी ब्याड हो नि त आइसक्रिम, थाहा चाहिँ छैन, कहिले कहिले खान्छ, it's okay.
Wow, what's this?
ममा दिँदिनँ भने उसलाई एकदमै गजब लाग्छ। ममालाई
Ah, गर्नु। हे चकलेट वाला यो त छ त्यो।
One more, अलि धेरै दिनुहोस् न हौ, अलि धेरै प्लिज एकचोटि। एभ्री खानुहुन्छ आइसक्रिम? ब्याड हो नि, कहिले कहिले चाहिँ it's okay.
मेरो छामाले दिएको दुईटा।
दिनुभएको हो, म त हेरिरहेको छु है हजुरलाई। हामी बेस्ट फ्रेन्ड हो नि, यस भयो भन्नुहुन्छ, दिनुहुन्छ भने अझै खाने। Thank you very much.
भयो।
खोइ मिठो छ, त्यहाँ अझै धेरै छ। मेरो छोरीलाई ठुलो गमरले सताने कत्रो कत्रो। अब last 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 bite, last spoon. अलिक धेरै दिनुहोस् न प्लिज। ल एकदमै मिठो। अब म जानु, एकछिन बस्नु कि नबस्नु? यसो बसेर हेरिराख्नु मिल्दैन।
No, no, no.
अब एकचोटि last please.
Not cheating.
ल नो चिटिङ प्लिज, लास्ट।
Mama.
जिस्केको चिटिङको। Thank you छोरी, इन्जोय। Thank you. ल अब म मेरो सब्जीमा पानी लाउँछु अलिकति। मैले यहाँ रोपेको छु यो लौका, जाँदैछ है गोटा भएर फल्छ कि फल्दैन र छ। अस्तिको त्यो करेला त्यो अब त्यो सकियो बुढो भएर, अब फेरि अर्को उमारेपछि हेरौँ फल्छ कि फल्दैन अस्तिको जस्तो। अनि दुईवटा छ है, दुईवटा रोपेको छु मैले यो लौका। लौका त खासै मन पर्दैन तर पनि राम्रो हो स्वास्थ्यको लागि, अलिअलि गर्दै सिकौँ भनेर। अब लौकाको सिजन हो, त्यही भएर एउटा लौका, दुईवटा लौका। अब हेरौँ। अनि यो निम चाहिँ अस्ति मैले सबै फेरि काटिदिएको फेदैमा अनि पलाउँदैछ। अनि यो चाहिँ हाम्रो घरमा छिपी भन्नुहुन्छ, यो पनि छिट्टो पलाउँछ, काट्यो खायो फेरि छिट्टो पलाउँछ। खोइ यो बैगुन चाहिँ फल्छ कि फल्दैन खोइ, हेर्दाखेरि सुकिगएको छ, लट्टी फल्दैछ, छिट्टो छिटो फल्छ, छिटो छिटो चुडायो खायो। यहाँ एउटा बोट छ, उता दुईवटा बोट छ, पुगिरहेको छ ममा छोरीलाई। आमाको हात काटी काटी गर्नुपर्छ ले, मेरो नेल पलिस चाहिँ चलाए साथीले त के सबै मेरो नेल पलिस चाहिँ जहिले जहिले यसो गर्नु पाइँदैन राजा, ओके? म पिर्छु है, म हजुरलाई पिर्छु। अब यो लास्ट बाबा, अब चाहिँ गर्नु मिल्दैन हजुरले, ओके? ल बस्नुहोस्, कम have seat, ल छाप, कम चियर्स, खानुहोस्।
पाक्यो जेलफुट खाने पर्दैन।
अब ज्याकफ्रुट्स खानेपछि I'm so hungry. त्यसो गर्नु हुने नेन अबदेखि खेलाउनु नखेलाउने हास। कत्रो कत्रो त्यो आएको घमरो कस्तो कालो देखिएको यहाँ त। ठिकै छ।
घमाउको डन्डीफोर भन्नु परेन।
डन्डीफोर त होइन राजा।
त्यो त डन्डीफोर भन्नुभएको थियो अस्ति नि यता।
त्यस्तो लागि डन्डीफोर आउने बेला भएको छैन हजुर, सानै हुनुहुन्छ।
अनि किन भन्नुभएको त अस्ति नै?
म कन्फ्युज भएर हजुर बेबीको डन्डीफोर हुँदैन, बेबीको कमर अहिले एडल्ट ठुलो मान्छेलाई मात्रै आउँछ, ब्रदर सिस्टरलाई मात्रै आउँछ डन्डीफोर। Okay pimple. This is your or mine?
अनि म त थोरै
मेरो नेल पलिस खालि बाँधेर खेलाएर अब चाहिँ म नेक्स्ट टाइम चाहिँ हजुरलाई फिङ्गर कट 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 गरिदिन्छु नि मम्माले। ज्याकफ्रुट चाहिँ त वा सो यम यम। यहाँ त कस्तो सेतो देखियो, रातो रातो खालको छ गजब। वा छोरी आउनुहोस् हेर्नुहोस् त कम, आउनुहोस् आउनुहोस् नजिक आउनुहोस् हेर्नुहोस्।
खान्छु।
वा यस
खानु। Okay, this one, okay. This one. Now,
लु जाउँ उता जाउँ बाबा खाना। छोरी र मैले चाहिँ फेनमा ओइल लाएर पनि आइसक्यौँ। यसको दाना खाएर केमा राख्ने हो? वा यो चाहिँ अब हाम्रो लास्ट होला यो वर्षको चाहिँ। अति मिठो, ठिक्क पाकेको रहेछ कि धेरै छैन।
ल यो चाहिँ पाकेको छ।
अति मिठो। वा अस्तिको भन्दा गजब।
योभन्दा धेरै मिठो छ नि यो।
हजुर
अनि अस्ति चाहिँ मिठो थिएन नि।
अस्ति मिठो, तर यो चाहिँ अझ अस्तिको भन्दा धेरै मिठो।
अनि अस्ति नै मिठो लाग्ने पनि थियो।
कति धेरै खानुभएको थियो हजुर क्या?
धेरै खाएपछि थोरै खाएको।
खालि कोटो खानुहुन्छ भन्नुहुन्छ, अब सक्यो कोटो,
Are you serious?
अब अर्को वर्ष मात्रै होला।
Are you serious?
यो I'm so serious. कस्तो चाहिँ मिठो हुन्छ भन्ने कुरा त नि।
Okay.
साह्रै गजब। वा
कति मिठो रहेछ त्यसले, कति मिठो रहेछ।
हो नि हो। मेरो हजुरको टाउको कति देखिँदैछ?
हुँदैन हजुरलाई, उसले खान मन पर्ला। खाने होला।
अति मिठो।
Okay, Mama. Sorry, okay, Mama.
अगाडि अझै खाने हजुर?
खै
लिनुहोस्।
गर्नुभएको?
होइन भयो यो बचेको। आज चाहिँ अलि धेरै मिठो पनि किन भयो भन्दा आज अलिक भोक पनि लागेको थियो। अस्ति चाहिँ चन्द्र मैले खाएको थिएँ चटपटी, त्यो भएर मैले अगाएको जस्तो लाग्यो। छोरी अगायो भने भयो, धेरै खानु नै सानो बेबीहरू। ल कस्तो चाहिँ मिठो हुन्छ नि। वा के भयो? सानो बेबी अगाउनु भने धेरै नखाने बाबा। साह्रै मिठो। गुड अगायो अति बबाल। छोरी काम गर्छ। अब चाहिँ लास्ट है,
ओए फेरि पनि एकछिन भर्खर।
this is last bite.
ए one cheap. No way.
कति चाहिँ मिठो हुन्छ भने नि रसिला सो जुसी हुन्छ।
ए
छोरी चाहिँ मजाले खेल्दै हुन्छ। के बनाउनु भएको बाबा राजु? त्यो के हो छोरी?
यो के हो भन्ने मान्छे हो, मान्छे।
यो फसियो।
यो चाहिँ बेबी हो ममा।
कतिजना मान्छे? हजुर बेबी हो।
यो बेबीलाई नि मम्मीलाई घर पुऱ्याउनु पर्छ अनि फ्यामिली हुन्छ नि त।
हजुर। ए ए कुन चाहिँ बाबा हो?
ऊ चाहिँ बाबा, ऊ चाहिँ बाबा अनि ऊ चाहिँ मामु।
ए अनि 3 मम्मा 2 पापा अनि मिलेन त?
होइन, यो चाहिँ नि यो पापा हो, यो मम्मा हो, यो छेमा हो, यो सानो बाबा हो, यो सुरज हो, यो दिको हो, अनि यो दिने हो, अनि यो मम्मा हो, यो पापा हो, अनि यो चाहिँ आमा हो, यो सानो बाबा हो।
ए हजुर। खोइ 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 अलि मजाले देखाउनु त, को को अरे? हजुर हजुर। ए को ढल्नु भयो? उठाउनुहोस् न नि, रुँदै हुनुहुन्छ होला। को ढल्नु भयो? दिको हो? ल दिकुलाई उठाउनुहोस्, आया हुन्छ होला। ल ए र बेबीहरू चाहिँ को को यहाँ बेबीहरू पनि भनिदिनुहोस् त।
न यो चाहिँ मम्मा, यो चाहिँ हाँसा, अनि यो चाहिँ यहाँनिर बेबी हो, यो चाहिँ को बेबी हो।
हजुर हजुर। हेर्नु बाबा, enjoy enjoy yourself.
Enjoy yourself drinking.
Okay, enjoy yourself.
Mama, अनि यो ड्रिङ्किङ भनेको म ल्यान्डमा कल गर्ने।
हजुर हजुर हजुर।
Enjoy yourself drinking.
Okay राजा, ओके। ल छोरी इन्जोय गरिदिनुहुन्छ ल, गर्नुहोस्। अनि कतिखेर होमवर्क गर्ने? होमवर्क गर्नु भएको छैन छोरीले?
Please.
Please एकछिनबाट गर्ने ल। ल खेल्नु फर्स्ट, इन्जोय गर्नुहोस्, फ्रेस हुनुहोस् अनि गर्नुहोस्।
Water animals, water animals हो नि त यो।
औ नि ल
अनि मैले यस्तो लेखेको
ल खोइ गरेर राम्रो बनाउँछु मेरो छोरीलाई। ल ए मेरो छोरी,
BEAR bear
छोरीले खेलिसकेर होमवर्क गरिदिन्छ। ममा खाना पकाउनु थालेँ। कुन सब्जेक्टको होमवर्क गर्नुभएको हजुरले?
bear अनि zebra ZEBRA zebra.
ल जेब्रा। ल म खाना पकाउनु गएँ। हस्।
ओके.
काजु अलिक ओसियो जस्तो लाग्यो अस्ति, निकै भइदिएको, अनि यसलाई अलिअलि भुट्दैछु। भुटिसकेँ भनौँ न, अब यहाँ राख्छु। छोरी अझै खाने?
खाने
मेरो छोरीलाई मन पराउँछ। अबदेखि जहिले खानुपर्छ है, छिटो छिटो खानुपर्छ। ओके ल हस्। होमवर्क गरिसक्नुभयो? गुड, ल राख्नुहोस् मजाले।
कपी राख्नु।
हजुर। के भएर? ए हाल्छु। खोइ मिठो माया मेरो चुललाई हेर्नुहोस् त।
म कानमा लगाइदिन्छु।
लु लगाइदिनुहोस् ल। मेरो छोरीलाई कत्रो कमर आएको छ र। ओहो खै मिठो माया, मेरो छोरीको छिटो छिटो निको भइदिनु होला यो आँखाको।
निको हुन्छ त।
ल अब के गर्ने?
एकछिन अब मम खान्छु अनि त्यहाँ पेन्छु
अनि अनि
अनि सुत्ने।
ल खै मिठो माया, बल्ले बल्ले बल्ले।
बल्ले बल्ले ट्याप बस्ने।
Thank you. मेरो छोरी चाहिँ मलाई
तपाईँले मलाई पनि पावर दिनुभएको थियो।
हो नि, दिन्छु नि मेरो छोरीलाई म पनि। ल thank you छोरी। ल म चाहिँ यहाँ खाना बनाउँछु, तेल तातिसक्यो यहाँ। आज साग खाने हो, साग र आलु। यता खाना उफ्रिँदैछ। हजुरको चाहिँ सानो भयो ल, मलाई छोरीले दिनु भयो। Thank you. ल म चाहिँ अब भिडियो क्लिन गर्न आएँ। ल आजको दिन रमाइलो बित्यो। कसरी के कसरी त सबै हजुरलाई मैले देखाइसकेँ। अब एउटा कुरा किन धेरै भन्ने होइन, यति भन्दै आजको भिडियो यही एन्ड गर्न चाहन्छु। Thank you so much everyone for watching my video and do not forget to like, share, subscribe and comment. ल see you next video. Till then, bye bye, good night. आफ्नो ख्याल गर्नुहोला, आफूलाई माया गर्नुहोला।